सम्पूर्ण यसरी नै हाम्रो विभिन्न जात जाति, वेशभूषा, चालचलन अनुसार सबैजना रमाइलो गर्दै आज धरान डेमा चाहिँ यति धेरै रमाइलो माहौल छ कि ल साथीहरू हेर्नुहोस्, हजारौँको सङ्ख्यामा चाहिँ आज धरान डेलाई चाहिँ मनाउनका लागि आम पब्लिक, आमहरू आइराख्नु भएको छ। हर्क साम्पाङको नेतृत्वमा र महेन्द्र विक्रम मेगा उपमेयरको नेतृत्वमा यसरी धरान डे मनाइरहेका छौँ साथीहरू। यसरी हामी आज धरान डेमा चाहिँ सहभागी भएर हामी आइरहेको छौँ साथीहरू। ल यस्तो छ आजको माहौल हेर्नुहोस्। धरान उत्सवको चाहिँ आज जस्तो चाहिँ सबै जात जातिहरू आफ्नो वेशभूषा लाएर चाहिँ धरान डे मनाउन आइराख्नु भएको छ साथीहरू। हेर्नुहोस्, आफ्नो कल्चरलाई जगेर्ना गर्नुपर्छ, माया गर्नुपर्छ र हाम्रो यही नै पहिचान भन्ने चाहिँ एउटा विशेष मूल्य मान्यताको साथ। नेपाल तामाङ घेदुङ समाजहरू पनि यसरी आफ्नो कल्चरमा सजेर आउनु भइरहेछ है। आफ्नो संस्कृतिलाई यसरी धेरै माया गरेर आफ्नो संस्कृति ड्रेस लगाएर चाहिँ यसरी उपस्थित हुनुभएको छ साथीहरू। ल है, धरान डेमा उपस्थित हुने सबैजना खुसी हुनुभएको छ, आफ्नो खुसी व्यक्त गर्दै। संस्कृति देखाउने। धरान समाज। आम पब्लिक अझै पनि यति धेरै पछाडि छन् र धेरै आज यहाँ 10,000को भन्दा पनि बेसी सङ्ख्यामा चाहिँ धरान डे मनाउन चाहिँ सबैजना आफ्नो आफ्नो ठाउँबाट उपस्थित हुनुभएको छ।
आज चाहिँ लगभग लगभग धेरै हजारौँको सङ्ख्यामा मान्छेहरू चाहिँ आज धरान डे मनाउन चाहिँ आउनुभएको रहेछ। खुसी लाग्यो। अब हामी चाहिँ टाइम पनि अलिक नभएर चाहिँ हामी अब फिर्ने तयारीमा छौँ साथीहरू। यो भिडियो सबैले हेरिदिनु होला, माया गरिदिनु होला र यसरी नै आम विकासको लागि, आम स्वतन्त्रको लागि चाहिँ हामीले यसरी आम पब्लिक चाहिँ उपस्थित भएर चाहिँ यसरी नै देशको लागि जागरुक हुनुपर्छ भन्ने एउटा सन्देश पनि हो। र यो मार्फत चाहिँ सबैले आफ्नो ठाउँमा आफ्नो सक्रिय र राम्रो चिजहरूलाई चाहिँ हाम्रो भनेर चाहिँ हामी अगाडि बढ्न सिकौँ है साथीहरू। आम पब्लिकहरू, भाइ बहिनीहरू नि यसरी सब सङ्घ संस्थाहरू भेला हुनुभएको छ। संस्कृतिलाई माया गर्दै, संस्कृतिको जगेर्ना गर्दै आज धरान डेमा चाहिँ सम्पूर्ण जात जाति विशेष आफ्नो कल्चर अनुसार चाहिँ बाजागाजा संस्कृति प्रदर्शन गरिराख्नु भएको छ साथीहरू। र आम पब्लिकहरू उपस्थित भएर धरान डेको मेयर हर्क साम्पाङको नेतृत्वमा आज चाहिँ धरान डे मनाउनको लागि हजारौँको सङ्ख्यामा भेला भएको देख्दा एकदम खुसी लागेको छ साथीहरू। ल, हामी देख्न सक्छौँ, हात हल्लाइराख्नु भएको छ। ल, अब हामी आफ्नो वेशभूषा, आफ्नो कल्चरको ड्रेस लाएर बाजागाजासहित आज यो धरान 124औं
अब यो त तल टुङ्गिएको छ पब्लिकै अनि।
ट्राफिक व्यवस्थापन भएन अलिक।
यो चाहिँ के नमुना मात्रै हो कि के हो?
यसरी मान्छे उत्सुकताका साथ आज धरान डे मनाउन चाहिँ यसरी आम पब्लिक, आम विद्यार्थीहरू यसरी भेला भइरहेको छ है साथीहरू। ल, धरान डे। ल।
हरेक पर्सन ह्याप्पी हुनुपर्छ।
आम विद्यार्थीहरू उत्सुकताका साथ चाहिँ एकदम खुसीका साथ धरान डेलाई चाहिँ झन् सुनमा सुगन्ध मिलाउनु भइरहेको छ साथीहरू। ल।
आज जन्मदिन पाउनेहरूको लागि पनि ह्याप्पी बर्थडे। नेपालमा 2200 2400 राजा।
ल, आफ्नो जात जाति, आफ्नो वेशभूषा लगाएर चाहिँ सम्पूर्ण धरान डेमा यसरी उपस्थित हुनुभएको छ। खुसी लाग्छ, आम पब्लिकहरू यसरी चाहिँ खुसीका साथ आउनुभएको छ। र किराँत राई आयोखा वडा नम्बर 13 को पनि सम्पूर्ण किराँत समाजहरू यसरी चाहिँ आफ्नो वेशभूषासहित आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्दै यसरी धरान डेमा उपस्थित भएको देख्दा एकदम म पनि आभारी छु, खुसी छु। र आज भोजपुरदेखि आएर चाहिँ मैले यो भिडियो कैद गर्नु पाउँदा मलाई पनि एकदम खुसी लागिरहेको छ। साथीहरू, हाम्रो यो स्वतन्त्र मेयर हर्क साम्पाङको एउटा यो नेतृत्वमा यति धेरै हजारौँको सङ्ख्यामा चाहिँ यसरी मान्छेहरू उपस्थित हुँदाखेरि एकदम अब चाहिँ देशमा केही हुन्छ, मुहार फेरिन्छ भन्ने चाहिँ हामीले पनि आशा गरेका छौँ साथीहरू। र कतिसम्म आज चाहिँ मान्छेहरू रहेछ, पब्लिक, आम पब्लिकहरू चाहिँ यसरी आइरहेको छ भन्नेलाई चाहिँ मैले यसरी अब खिचेर तपाईँहरूलाई मेरो युट्युब च्यानलमा राख्नेछु साथीहरू। ल हेर्नुहोस्।
त्यतिखेर धोपा गाउँ पञ्चायत र बाख्रा गाउँ पञ्चायत रहेको थियो भने 2071 सालमा हाम्रो यो धरान नगर उपमहानगरपालिका सुरुमा पाँचकन्या गाविस जोडिएर र पछि
हाम्रो किराँती कल्चर अनुसार वेशभूषामा पनि सबैजना चाहिँ यसरी चाहिँ सजिएर चाहिँ आउनुभएको छ साथीहरू। ल हेर्नुहोस्, आम धरानवासीहरू चाहिँ आफ्नो वेशभूषामा यसरी चाहिँ धरान उत्सवको यति धेरै माहौल छ कि धरानको। ल हेर्नुहोस् त, ल हर्क साम्पाङको स्वतन्त्र यो महोत्सवको 124औँ। ल, हामी पनि स्वतन्त्र खानेपानी बोर्ड। हेर्नुहोस्। र सबै विद्यार्थीहरू, सबै बुद्धिजीवीहरू आबद्ध भएको यो। र आम पब्लिकहरू पनि। आज धरान महोत्सवको तयारीमा सम्पूर्ण यसरी चाहिँ रमाइलो गर्दै यसरी हिँडिराख्नु भएको छ। सम्पूर्ण नागरिक समाज स्वतन्त्र। आज 124औं धरान उत्सवकोमा सम्पूर्ण यसरी नै सबैले सङ्घ संस्थाहरू आबद्ध भएर चाहिँ यसरी हिँडिराख्नु भएको छ। सबै सङ्घ संस्था स्कुलहरूको नानीहरू पनि सबै यो धरान उत्सवकोमा चाहिँ एकदम जागरुक भएर चाहिँ सबैजना सहभागी भएर यसरी हिँडिराख्नु भएको छ। हेर्नु साथीहरू।
ल, आज धरान उत्सवको चाहिँ एकदम ल, आज धरान उत्सवको चाहिँ एकदम हाम्रो तयारी भएछ। हर्क साम्पाङ चाहिँ अगाडि हुनुहुन्छ, हामी चाहिँ भिडियो गर्दै हिँड्दैछौँ। र सम्पूर्ण स्वतन्त्र दिदीबहिनीहरू धरानवासी चाहिँ धरान उत्सवकोमा चाहिँ तयारीमा चाहिँ हामी सब भएको छौँ साथीहरू। र हामी धरानको परिसरमा आज हामी भोजपुरदेखि आएर पनि हामीले यो भिडियोलाई चाहिँ कैद गर्न सकेका छौँ साथीहरू। यस्तो छ साथीहरू, धरान महानगरपालिकाको आज 124औं उत्सवको ठाउँमा है यत्रो मिडियाकर्मी र धेरैजना पब्लिकहरू चाहिँ धरानमा यसरी जमातमा चाहिँ हामी चाहिँ भिडियो खिचिरहेछौँ र आफ्नो संस्कृति संस्कार अनुसार सबै आफ्नो वेशभूषामा आउनुभएको छ। र यो धरान महोत्सव चाहिँ सफल पार्नको लागि चाहिँ आम सबैजना साथीहरू
धरान उत्सव मनाउनुको लागि सङ्घ संस्था लगायत
यस्तो छ साथीहरू धरान उत्सव। अभियन्ता सहित
यो ट्राफिक गाडी अगाडि जान्छ।
धरानको चाहिँ एउटा नमुनाको रूपमा चिन्नु भएको छ नेपालभरिको आज चाहिँ। त्यही भएर सम्पूर्ण धरानवासीहरू चाहिँ आज भेला भएर चाहिँ हामी ल साथीहरू, हामी चाहिँ यो धरान उत्सवकोमा सहभागी भएर चाहिँ मैले यो भिडियो कैद गर्दैछु साथीहरू। आज 124औं उत्सव धरान मनाइरहेको अवस्थामा हामी पनि भोजपुरदेखि आएर यो भिडियो लिइराख्नु पाउँदा एकदम खुसी लागेको छ साथीहरू। र आम पब्लिक यहाँभन्दा धेरै माथि पुगिसकेको छ र हेर्नुहोस् अझै पनि यत्रो धेरै लाइनहरू भइरहेको छ। र यो हर्क साम्पाङको नेतृत्वमा यति धेरै विद्यार्थी, सङ्घ संस्था लगायत सम्पूर्ण बुद्धिजीवी र आम धरानलाई माया गर्ने धरानवासीहरू चाहिँ उपस्थित भएको छ साथीहरू। पब्लिक स्कुलमा यति धेरै मान्छेहरू यसरी भेला भइरहेको छ साथीहरू, हेर्नुहोस् त अझै पनि मान्छेको भित्र प्रवेश गर्ने जारी नै छ। ल अझै पनि हजारौँ हजारौँको सङ्ख्यामा आज चाहिँ यसरी मान्छेहरू। यस्तो स्टेज यस्तो तयार भइसकेको रहेछ साथीहरू। आम पब्लिक
यस मैदानमा प्रवेश गर्नुभएका विभिन्न विद्यालयका, विभिन्न संघ संस्थाका, विभिन्न समुदायका सबै धरानीहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। हो धरान सामुदायिक टोलीका संस्थाहरू, यिनीहरूका योद्धा, यिनीहरूका योद्धाहरू, बालिका विद्यालय, शिक्षा निकेतन विद्यालय लगायतका धरानका सामुदायिक शिक्षा संस्थाका विद्यालयका शिक्षा गुरुवर्गहरू र विद्यार्थीवर्गहरू सबैलाई हामी यस मैदानमा हार्दिक स्वागत गर्दछौँ। यस कार्यक्रममा
ब्राह्मण सेवा समाज। सबैजना पब्लिक आफ्नो क्षेत्रबाट आफ्नो परिचय बोकेर परम्परा झल्काउने चाहिँ रीतिरिवाज, अब आफ्नो संस्कृतिलाई यसरी मिलेर मनाउनुपर्छ साथीहरू। ल हेर्नुहोस्, यता भनेको लिम्बू संस्कार अनुसार र यता ब्राह्मण र आफ्नो। है साथीहरू, आज हाम्रो धरान डे हेरेर चाहिँ हामी फर्किँदैछौँ साथीहरू। अब हाम्रो फर्किने कार्यक्रम भइसक्यो। ल हेर्नुहोस्, यस्तो छ, अझै पनि मान्छेहरू यतिका भिडामभिड अझै पनि भित्र आइरहनु भएको छ। भर्खर भर्खर अन्त्य हुँदैछ। र यो भित्रको चाहिँ खेल मैदानमा चाहिँ पुरै आज लाखौँ हजारौँको सङ्ख्यामा चाहिँ आज मान्छे